यो दृश्य हो इटहरी उपमहानगरपालिका परिसरको, जहाँ जेनजी आन्दोलनका क्रममा उपमहानगरका सबै सवारी साधन जलेर ध्वस्त बनेका थिए। आन्दोलन सकिएको 2 महिनासम्म समेत महानगर परिसरमा रहेको फोहोरको व्यवस्थापनदेखि जलेका संरचनालाई सुरक्षित गर्दै सेवा प्रवाहमा ध्यान दिन नसक्दा सेवाग्राहीको मनोविज्ञानमा नै गम्भीर असर पर्ने खतरा देखिन्छ। जेनजी आन्दोलनको क्रममा उपमहानगरपालिकाको गेट नजिकै 2 युवाले ज्यान गुमाएको दृश्यलाई ताजा बनाउने काम यिनै संरचनाले गरिरहेका छन्। उसो त आन्दोलनपछि बसेको कार्यपालिका बैठकमा तत्काल कार्यालय परिसर सफाई गर्नुपर्ने सदस्यहरूको माग मेयर हेमकर्ण पौडेलले कार्यान्वयन नगरेको आरोप लागिरहेको छ। उपमहानगरले क्षतिग्रस्त कार्यालयको 10 करोड बढीको क्षतिको मुचुल्का तयार पारेर विवरण सरकारलाई पठाइसकेको छ। तर उपमहानगर यसरी कार्यालय परिसरमा ध्वस्त संरचना र सवारी साधन हटाउनतर्फ चासो नदिएको सेवाग्राही बताउँछन्।
यसलाई लथालिङ्ग ढङ्गले इटहरी उपमहानगरपालिकाकै प्राङ्गणमा जुन राखिएको छ, यसलाई जुन व्यवस्थापन गर्नका लागि यहाँका नेतृत्वहरूले चासो नदेखेको देख्दाखेरि इटहरीवासी अत्यन्तै पीडामा सधैँभरि यही घटनालाई सम्झेर बस्नुपर्ने र पीडामा बसिराख्नुपर्ने अवस्था छ। इटहरी उपमहानगरपालिकाको सरकारले यथाशीघ्र यसलाई प्रक्रिया मिलाएर यसलाई यहाँबाट विस्थापित गर्नका लागि आवश्यक छ। अहिले भवितव्य कसैको घरमा, तपाईँ हाम्रै घरमा आगो लागि भएको खण्डमा पनि हामी ठुलो ठुलो हेर्नुको विकल्प छैन। त्यो भएको कारणबाट इटहरी उपमहानगरपालिकाले यथाशीघ्र यथा चाँडो प्रक्रिया मिलाएर बरु अरू योजनाहरू काटेर भए पनि प्राथमिकतामा राखेर दमकल खरिद गरेर इटहरीलाई जोखिमबाट, सम्भावित जोखिमबाट जोगाउनलाई अत्यन्तै आवश्यक छ। इटहरी सरकारले पहल कदमी तुरन्तै लिएर अन्य योजना बरु काटेर भए पनि दमकल खरिद गरी इटहरीवासीलाई सुरक्षित तुल्याउनका लागि अत्यन्तै आवश्यक छ।
आन्दोलनको क्रममा दमकल समेत जलेर नष्ट भए। अहिले उपमहानगरसँग दमकल समेत छैन। यस्तोमा उपमहानगरले बजेट अभाव समेत झेलिरहेको देखिन्छ। यता इटहरी उपमहानगरपालिकाका प्रशासन शाखा प्रमुख सञ्जीव खड्का भने पहिलो चरणमा कार्यालयमा जलेका सामग्रीहरूको सङ्कलन र सफाई थालिएको बताउँछन्। सरसफाईपछि मात्र कानुनी प्रक्रिया मिलाएर सवारी साधन हटाइने खड्काको भनाइ छ। दमकल खरिदको विषयमा भने उपमहानगरका कोही पनि कर्मचारीले जवाफ दिन चाहेनन्।
चाहिँ अब हामीले अब अहिले सामान्य अहिले कागजहरू चाहिँ दस्तावेज कागजहरू जुन नष्ट गरिएको छ तिनलाई चाहिँ भेला पारेका छौँ। अब सवारी साधनहरूको बारेमा चाहिँ प्रचलित कानुन बमोजिम यसलाई लिलाम गर्नुपर्ने अथवा अन्तर्क्रिया राख्नुपर्ने चिजहरू चाहिँ हामी गर्छौँ।
यता सुनसरीको कोशी गाउँपालिका समेत आन्दोलनले ध्वस्त भएपछि नयाँ कार्यालय निर्माणको काममा जुटेको छ। केही कागजात र एउटा दराज बाहेक सबै ध्वस्त भएको गाउँपालिका अहिले जमुवा नजिक निर्माणको क्रममा छ। कर्मचारी निर्माणाधीन भवनमै बसेर सेवा दिइरहेका छन्, तर केही सेवाहरू प्रभावित बनेका छन्।
अब हामीले नयाँ ठाउँमा आउँदाखेरि अब सबै कुरा संरचनाहरू अलि त्यस्तै अवस्थामा थियो यो घरको। अब यसको सुधार गर्दा गर्दै अलिकति ढिलो भएको छ। यो मलाई लाग्छ एक हप्ताभित्र अब चाहिँ पूर्ण रूपमा यो सञ्चालनमा आउँछ। त्यो पनि अहिले कामहरू भइरहेछ, काम कुनै पनि रोकेको छैन हामीले, र पूर्ण रूपले एक हप्ताभित्र यो सञ्चालनमा आउँछ।
कोशी गाउँपालिका आगजनी हुँदा करिब 1 करोड बढीको क्षतिको दावी गरिएको छ। जेनजी आन्दोलनको क्रममा गम्भीर क्षति बेहोर्न पुगेका सरकारी कार्यालयहरूको निर्माण समयमै सम्पन्न गर्दै सेवा प्रवाहलाई चुस्त बनाउन आवश्यक छ। जनप्रतिनिधिदेखि सरकारवाला निकायले समेत जनतासँग प्रत्यक्ष जोडिने विषयमा निर्णय गर्न ढिला गर्नु उपयुक्त देखिन्न। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।